स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज मैले देखाइरहेको यो जडीबुटीको नाम हो सिंहपर्णी। यसलाई सिंहपर्णी भनिन्छ। तपाईले हेर्नुभयो भने राउटेहरूको न्युजमा तपाईले देख्न सक्नुहुन्छ, राउटेहरूले यसको साग खाने गर्छन्। उनीहरूले बताएका छन् यो चाहिँ जङ्गलमा पाइन्छ, हामी यसको साग खान्छौँ भनेर, हैन। त यो के हो भन्दा सागको रूपमा पनि खान मिल्छ, यानि कि यो इटेबल छ, यसमा कुनै पनि विषालु चिज छैन। यसलाई मजाले हामीले धोई पखालेर साग जस्तै पकाएर खान सक्छौँ। साथै यसको जडीबुटीय महत्त्व छुट्टै छ। सिंहपर्णीले धेरै असाध्य रोगहरूलाई ठिक पार्छ। यसलाई हामीले भोजनको रूपमा त लिन सक्छौँ नै, सागको रूपमा त खान सक्छौँ नै, तर जडीबुटीको रूपमा पनि यसको प्रयोग गरेर हामीले आफ्नो जीवनमा विभिन्न रोगहरूबाट बच्न सक्छौँ। रोग लागिसकेको छ भने त्यसबाट निको हुन सक्छौँ। विशेष गरेर तपाईँलाई यदि टन्सिल भयो, घाँटी दुख्यो भने यसको जरालाई थिचेर अलिकति पानीमा उमालेर चिया बनाएर सुरुप सुरुप पिउने हो भने जाडो महिनामा के हुन्छ, तपाईँको घाँटी दुख्ने समस्या ठिक हुन्छ, कफ बाहिर निस्किन्छ, तपाईँको छाती भारी हुने समस्या कम हुन्छ। त्यसै गरेर यसको साग खानाले तपाईँको कसैलाई बवासिर छ, पाइल्स छ, मतलब मलद्वारसँग सम्बन्धित समस्या छ, पाचन प्रणालीसँग सम्बन्धित समस्या छ भने त्यो ठिक हुन्छ। त्यसै गरेर यसको पत्ताको हामीले चाहिँ लेप बनाएर हामीले आफ्नो चाहिँ छालामा लगायौँ भने छालाको चाहिँ इन्फेक्सनहरू पनि यसबाट निको हुने गर्छ। साथै यसमा फुल फुल्ने गर्छ। फुल हुन्छ पहेँलो कलरको, पहेँलो कलरको फुल फुल्छ। त्यो पहेँलो कलरको फुल पनि खान हुन्छ। त्यो पहेँलो कलरको फुललाई पनि हामीले चियाको रूपमा पकाएर खान सक्छौँ। चिया जस्तै पकाएर खायो भने हाम्रो शरीरको रोग प्रतिरोध क्षमता त्यसले बढाउने काम गर्छ। यो सिंहपर्णीलाई हामीले भाँचेर हेर्दाखेरि यसको पत्ता जब भाँचेर हेर्छौँ त्यसबाट दुध निस्किने गर्छ। जरा तपाईँको त्यो सिंहपर्णी कस्तो ठाउँमा परेको छ त्यसमा भर पर्छ। हुर्केको सप्रेको जरा निकै लामो राम्रो स्वस्थ हुन्छ, जस्तो मैले यहाँ देखाएको छु भने सामान्यतः जङ्गलमा सानो सानो सिंहपर्णी तपाईँले देख्न सक्नुहुन्छ, सानो सानो पहेँलो फुल फुलेको देख्न सक्नुहुन्छ। त्यो फुल परिपक्व भएपछि त्यसमा भुवा निस्किन्छ र त्यो भुवामा बिउ हुन्छ, त्यो उडेर जङ्गलको विभिन्न भागमा जान्छ र त्यहाँनिर फेरि अर्को सिंहपर्णी अर्को साल उम्रिने गर्छ। र सिंहपर्णी चाहिँ विशेष गरेर जरा, पात, डाँठ सबै प्रयोग गर्न मिल्ने, फुल पनि प्रयोग गर्न मिल्ने वनस्पतिमा पर्दछ। यसको कुनै पनि बिरुवाको कुनै पनि अङ्ग खेर जाँदैन। यसको बिरुवाको प्रत्येक पार्ट चाहिँ हामीले जडीबुटीको रूपमा, सब्जीको रूपमा प्रयोग गर्न सक्छौँ। यसको सेवनले हाम्रो हड्डी बलियो हुन्छ। हड्डी बलियो भइसकेपछि तपाईँको दाँतको समस्या पनि कम हुन्छ। दाँतको समस्या भएका व्यक्तिको लागि पनि यो लाभ पर्दछ, किनभने यो खानाले हाम्रो हड्डी बलियो हुन्छ, हाम्रो शरीर बलियो हुन्छ। र यसमा जुन दुधिलो पदार्थ छ त्यो दुधिलो पदार्थमा क्याल्सियम हुन्छ। क्याल्सियम भनेको हाम्रो हड्डीलाई बलियो बनाउने चिज हो। त्यसैले कसैको हड्डी एकदमै कमजोर छ भने पनि यसको सेवनले, यसको सागको रूपमा नियमित रूपमा केही समय खानाले तपाईँको हड्डी बलियो भएर आउँछ। यसलाई खाने सबभन्दा सजिलो तरिका त्यही नै हो, सागको रूपमा पकाएर खाने। अर्को तरिका भनेको के हो भन्दा यसको चिया बनाएर खाने। यसलाई उखालेर ल्याउने, धोउने, पखाल्ने, छायामा सुकाउने, छायामा सुकाएर यसलाई चाहिँ प्याकिङ गरेर राख्ने हावा नपस्ने डब्बामा, र तपाईँलाई चाहिएको बेलामा चट्ट निकाल्ने अनि चिया पकाएर खाने हो भने पनि यसले तपाईँको शरीरलाई धेरै स्वस्थ बनाउँछ, शरीरमा भएका विषाक्त पदार्थलाई बाहिर निकाल्छ र हजारौँ प्रकारका आँखाले देख्न नसकिने ब्याक्टेरिया, फङ्गसहरू, भाइरसहरूको आक्रमणबाट तपाईँको शरीरलाई सुरक्षित गर्छ। जडीबुटीले अनेक प्रकारले हाम्रो शरीरलाई स्वस्थ बनाउँछ। Thank you for watching my.